जब 4 तल हुनेछ तब कुन नम्बर माथि हुनेछ भनेर क्वेसन सोधेको छ। भनेको 4 तल हुन्छ त 4 कतै लेखेको छ, 4 कतै लेखेको छ, यहाँ लेखेको छ 4। त्यसो भए क्वेसनले के मागेको छ भने 4 को अपोजिट के हुन्छ त 4 को अपोजिट हेर्नको लागि कुनै दुईवटा नम्बरलाई सुरुमा हेर्नु पर्यो, कम्पेरिङ गर्दाखेरि इक्वल छ कि छैन। जस्तै यहाँ पनि 1 रहेको छ, यहाँ पनि 1 रहेको छ, छ कि छैन। त्यसो भए 1 एउटै साइडतिर, यहाँ हेर्नुहोस्, यसलाई लेफ्ट, यसलाई राइट मानौँ, यसलाई पनि राइट मानौँ भने राइटतिर 1 1 रहेको छ। यसको मिन्स के बुझ्नु पर्यो भने रिस्पेक्टिभली जति पनि यहाँ फेसेसहरू रहेको छ, एजेसहरू रहेको छ, त्यो एकअर्कामा के हुन्छ, अपोजिट हुन्छ। जस्तै यहाँ के बुझ्नु पर्यो भने यहाँ के छ, 5 रहेको छ माथितिर, यहाँ माथितिर कति रहेको छ, 2 रहेको छ। त्यसो भए 5 को अपोजिट कति हुन्छ, 2 हुन्छ। त्यसो भए क्वेसनले के मागेको छ भने 4 को अपोजिट कति हुन्छ त 4 को अपोजिट भन्दाखेरि के हुन्छ भने 4 भनेको के इन फ्रन्टमा रहेको छ, यो भनेको इन फ्रन्टमा रहेको छ, यो पनि इन फ्रन्टमा रहेको छ। त्यसो भए 4 को अपोजिट कति हुन्छ, 4 को अपोजिट 3 हुन्छ। त 4 नम्बर तल हुनेछ तब कुन नम्बर माथि हुनेछ भनेर क्वेसन भनेको छ। कुन नम्बर भनेको 3 नम्बर माथि हुनेछ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। हेर्नुहोस्, जब नम्बर 1 माथि हुन्छ तल्लो भागमा कुन नम्बर हुनेछ भनेर क्वेसन भनेको छ। अब हेर्नुहोस् के भनेको छ, 1 नम्बर माथि हुन्छ भनेको 1 को अपोजिटमा आएको छ। क्वेसनले के मागेको छ, 1 को अपोजिट। 1 को अपोजिट हेर्नको लागि सुरुमा हेर्नु पर्यो। यहाँ हेर्नुहोस्, माथितिर कति रहेको छ, 6 रहेको छ। यहाँ पनि माथि कति रहेको छ, 6 रहेको छ। त माथिल्लो भाग र माथिल्लो भाग एकअर्कामा के रहेको छ, अपोजिट रहेको छ, भनेको इक्वल रहेको छ, माथि माथि इक्वल रहेको छ। यसको मिनिङ के बुझ्नु पर्यो, दुईवटा डाइसमा यदि माथि माथितिर एक अर्कामा बराबर छ भने बाँकीहरूको एक अर्कामा के हुन्छ, अपोजिट हुन्छ। त्यसो भए यहाँ 1 को अपोजिट कति हुन्छ, 1 को अपोजिट भनेको 4 हुन्छ, 1 को अपोजिट कति हुन्छ, 4 हुन्छ। त्यसो भए यही प्लेसमा 4 को अपोजिट भनेको 5 हुन्छ, 4 को अपोजिट 5 हुन्छ, हुन सक्दैन। 4 को अपोजिट 5 हुन्छ किनभने एउटाको नम्बर 4 को अपोजिट 1, 1 को अपोजिट 4, 4 को अपोजिट 5, यस्तो हुनै सक्दैन। त्यसो भए यो प्लेसमा के हेर्नु पर्यो भने यहाँ हेर्नुहोस्, दुईवटा नम्बरहरू बराबर छ। एउटा नम्बर भनेको 6 4, अर्को नम्बर भनेको 6 4 6 4। यदि दुईवटा नम्बरहरू एकअर्कामा बराबर छ भने बाँकी बचेको नम्बर कति, एउटा 1, एउटा 1, अर्को कति 5, एउटा बाँकी बचेको 5। त्यसकारण 1 को अपोजिट के हुन्छ, 1 को अपोजिट भनेको 5 हुन्छ। यति बेला यसरी बुझ्नुपर्छ है। यो कन्डिसनमा के आयो क्लियर हुन्छ सबैजना। यो कन्डिसनमा के आयो भने यदि दुईवटा डाइसलाई कम्पेयर गर्दाखेरि दुईवटा फेसहरू बराबर।